दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। हामी अनौपचारिक छलफलमा छौँ। यही चरणमा केही सहमति बने औपचारिक प्रक्रिया अघि बढ्छ, वाणिज्य सचिव डाक्टर वैकुण्ठ अर्यालले भने। प्याजको आयात खुलाउन वाणिज्य मन्त्री र सरकारका अन्य निकायबाट पनि अनौपचारिक संवाद जारी रहेको सचिव अर्यालले बताए। अनौपचारिक संवादमा भारतीय अधिकारीहरूले आफ्नै समस्याहरू बताउने गरेको उनले सुनाए। प्याज सहज हुनुपर्छ भनेर मन्त्रालय गम्भीर ढङ्गले अगाडि बढे पनि सहमतिको निश्चित आकार भने बनि नसकेको मन्त्रालयले जनाएको छ। डाक्टर केसीलाई अनसन तोड्न नेकपाको आग्रह। स्वास्थ्य र चिकित्सा शिक्षाको सुधार माग राख्दै 23 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीलाई सत्तारूढ नेकपाले अनसन तोड्न आग्रह गरेको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकले डाक्टर केसीलाई अनसन अन्त्य गर्न आग्रह गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। प्रवक्ता श्रेष्ठका अनुसार सरकारले डाक्टर केसीलाई अनसन अन्त्य गरेको अनुरोधसहितको जानकारी बैठकमा प्रधानमन्त्री ओलीले गराएका थिए। डाक्टर गोविन्द केसीले चिकित्सा क्षेत्र सुधारका क्षेत्रमा जुन जुन विषय र मुद्दा उठाउनु भएको थियो त्यसलाई पूरा गर्ने गरी सरकारले सम्झौता गर्यो र कार्यान्वयनको प्रक्रिया अगाडि बढाएको छ। मूलत सम्झौता कार्यान्वयन भइसकेको छ, प्रवक्ता श्रेष्ठले भने। कतिपय विषय कार्यान्वयनको प्रक्रियाको क्रममा अगाडि बढेको छ, त्यसैले सरकारले अन्य विषयमा अहिले कोरोनाले गर्दा देशलाई अप्ठ्यारोमा पुर्याइरहेकाले बेलैमा सबै रोकथाममा केन्द्रित हुनुपर्ने भएकाले अरू विषयमा छलफल गर्नुपर्ने भए पछि छलफल गर्ने गरी बैठकले पनि सरकारले जस्तै अनसन अन्त्य गर्न अनुरोध गरेको छ। मंगलबार नै सरकारका तर्फबाट शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनाली सहित 3 जनाको टोलीले डाक्टर केसीलाई भेटेर अनसन स्थगित गर्न आग्रह गरेका थिए। अर्को समाचार रहेको छ, नक्कली सुन तस्करी प्रकरणमा प्रहरी सहित 9 जना पूर्वपक्षका लागि थुनामा। जिल्ला अदालत काठमाडौँले 15 केजी नक्कली सुन तस्करीमा संलग्नको आरोप लागे मध्येका 9 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजालतले निलेश शाक्य, विजय पटेल, बहादुर सिंह कडायत, प्रसन्न श्रेष्ठ, राजु मुन्ना खान, सदरुल अन्सारी, इल्फात हुसेन अन्सारी र कैशल पटेललाई थुनामा पठाउन आदेश दिएको हो। कडायत र श्रेष्ठ महानगरीय प्रहरी वृत्त दरबार मार्गबाट सादा पोसाकमा खटिने प्रहरी हुन्। विजय ताम्राकारलाई 5 लाख रुपैयाँ र श्रीनिवास उपाध्यायलाई 1 लाख रुपैयाँ धरौटी लिएर तारिकमा छोड्न आदेश दिएको छ। अर्को एकजना भने साधारण तारिकमा छुटेका छन्। गत असोज 11 गते नक्कली सुन प्रकरणमा 17 जनालाई हात हतियार तथा खरखजाना, अवैध सुनचाँदी चोरी, पौठारी, सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको थियो। अब लागौं अर्को खबरतर्फ। भारतीय गस्ती बढेपछि कालापानी नजिक बीओपी स्थापनाको तयारी। कालापानी क्षेत्रमा भारतले सुरक्षा गस्ती बढाइरहेका बेला नेपालले पनि सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापनाको तयारी थालेको छ। नेपालले दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 स्थित तल्लो कौवामा बीओपी स्थापना गर्न लागेको हो। तल्लो कौवामा बीओपी राख्नका लागि 486 किता नम्बरको 20 रोपनी जग्गा माग्ने निर्णय भएको ब्यास 1 का वडाध्यक्ष अशोक बोहरा व्यासले जानकारी दिए। कतिपयले माथिल्लो कौवामा राख्न माग गरे पनि सुरक्षाकर्मी 12 महिना बस्न सकिने हुनाले तल्लो कौवा रोजिएको अध्यक्ष बोहरा बताउँछन्। यो स्थान गत वैशाखमा बीओपी स्थापना भएको छाङरुङभन्दा करिब 7 किलोमिटर पश्चिममा पर्छ। तल्लो कौवामा करिब 300 रोपनीको चौर रहेको स्थानीयवासी बताउँछन्। स्थानीयले सुरुदेखि नै कौवामै बीओपी राख्नुपर्ने माग गर्दै आएका थिए। यसैगरी अर्को समाचार रहेको छ, सिकाइ निरन्तरतालाई प्राथमिकता दिन शिक्षा मन्त्रीको आग्रह। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सङ्कटको घडीमा विद्यार्थीको सिकाइ निरन्तरतामा प्रमुख प्राथमिकता दिन शिक्षक र सरोकार भएकालाई आह्वान गरेका छन्।
विश्व शिक्षक दिवस 2020 का अवसरमा विश्वस्तरमा भर्चुअल रूपमा आयोजित कार्यक्रमको दक्षिण एसियाली स्तर समूहगत छलफलमा नेपालका तर्फबाट संबोधन गर्दै उनले ज्ञानको हस्तान्तरण र निर्माणमा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुने तथा गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शिक्षक आवश्यक पर्ने भएकाले उत्कृष्ट नतिजा दिन हर हमेसा आफूलाई अब्बल साबित गर्न शिक्षक समुदायमा आग्रह गरे। मन्त्री पोखरेलले कोरोना महामारीपछि वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइमा निरन्तरता दिएको र यसमा शिक्षक समुदायले उल्लेखनीय भूमिका निर्वाह गरेको पनि स्पष्ट पारे। सन् 1994मा संयुक्त राष्ट्र सङ्घले शिक्षण पेसा र पेसाकर्मीको काम, कर्तव्य र अधिकार सम्बन्धी सिफारिसको सम्झना र समीक्षा गर्न हरेक अक्टोबर 5मा यो दिवस मनाउँदै आएको छ। यस वर्षको दिवसका अवसरमा 24 घण्टा डिजिटल र्यालीका रूपमा हरेक मुलुकको समय र पालो अनुसार छलफल गराइएको थियो। अर्को समाचार रहेको छ, सिराहामा खुलेका विद्यालय बन्द गर्ने निर्णय। जिल्ला विपद व्यवस्थापन समिति सिराहाले विभिन्न स्थानीय तहमा सञ्चालन भएका विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। बैठकले सामाजिक दूरी कायम गरी सञ्चालन भएका विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। विद्यार्थीहरूको विद्यालयमा उपस्थिति नगराई वैकल्पिक सिकाइ विधि अपनाउन आग्रह गर्ने निर्णय भएको सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कँडेलले जानकारी दिए। कोरोना संक्रमणको जोखिम कायम जारी रहेका बेला विद्यालयमा विद्यार्थीहरूको भौतिक उपस्थिति गराई पठन पाठन गर्दा जोखिम बढ्ने उनले बताए। यहाँका मिर्चैया तथा गोलबजार नगरपालिका र लक्ष्मीपुर पतारी गाउँपालिकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरेका थिए। निर्णय अनुसार ती स्थानीय तहका निजी तथा सामुदायिक विद्यालयहरूले विद्यालयमा विद्यार्थी उपस्थिति गराई पठन पाठन गराउन थालेपछि यस्तो निर्णय लिनु परेको उनको कथन छ। सरकारले तोकेको मापदण्ड अनुसार सार्वजनिक यातायातका साधनहरू सञ्चालन भए नभएको अनुगमन गर्न र परिपालना नगर्नेलाई कारबाही गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था कार्यालयलाई निर्देशन दिने निर्णय समेत बैठकले गरेको। अर्को खबर रहेको छ, बझाङमा बलात्कारपछि मिलापत्र गराउने 6 जना पक्राउ। बझाङकी 12 वर्षीय बालिका सम्झना कामीले बलात्कारपछि हत्या अभियोगमा पक्राउ परेका राजेन्द्र बोहराले गरेको अर्को बलात्कारको घटना गाउँमै मिलाउने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले मिलापत्र गर्न मस्टा गाउँपालिकाका 6 जनालाई सोमबार पक्राउ गरेको हो। अर्को समाचार रहेको छ, प्रत्येक 10 मध्ये एकजनालाई हुन सक्छ कोरोना संक्रमण, WHO। विश्व स्वास्थ्य संगठन WHOले विश्वभर प्रत्येक 10 मध्ये एकजनालाई कोरोना भाइरस कोभिड-19 को संक्रमण हुन सक्ने बताएको छ। WHOका हेल्थ इमर्जेन्सीका प्रमुख माइक रायनले यसको अर्थ विश्वभरको जनसङ्ख्याको ठूलो हिस्सा जोखिममा रहेको बताएका हुन्। अहिलेसम्म विश्वभर कोरोनाबाट संक्रमित हुनेको संख्या 3 करोड 50 लाख नाघिसकेको छ। यद्यपि WHOका अनुसार संक्रमितको वास्तविक संख्या 80 करोडको हाराहारीमा हुन सक्छ।